आजभन्दा करिब 2600 वर्ष अघि लुम्बिनीमा जन्मिएका गौतम बुद्धका दिव्य वचन, दृष्टान्त, किंवदन्ती आजको मितिसम्म पनि प्रचलित छन्। संसारभरि उनी शान्तिका प्रतीकका रूपमा चिनिन्छन्। बौद्ध धर्म बाहेकका अन्य धर्मावलम्बीका घरमा पनि हामीले बुद्धका आकृतिहरू प्रशस्त पाउने गर्छौँ। लाइट अफ एसियाको उपमाले उनीलाई चिनिने कुरा त हामी सबैलाई ज्ञात नै छ। अमेरिकी एस्ट्रोफिजिसिस्ट माइकल एच हर्टले आफ्नो प्रख्यात किताब The 100, a Ranking of the Most Influential Persons in History यानि कि मानव इतिहासका प्रथम 100 प्रभावशाली व्यक्तिहरूको सूचीमा उनीले गौतम बुद्धलाई मोहम्मद, आइज्याक न्युटन र येशूपछि चौथो स्थानमा सूचित गरेका छन्। अहिलेको आधुनिक युगमा पनि गौतम बुद्धका बारेमा थाहा नहुने व्यक्तिहरू सायदै होलान्। यस भिडियोमा मैले जोड्न खोजेको प्रसङ्ग भने अर्कै छ। साथी हो, कुनै समयमा तपाईँहरूको मनमा पनि सायद यो प्रश्न उठेको हुनुपर्छ कि जुन भूमिमा बुद्ध जन्मिए, जहाँ उनीले ज्ञान प्राप्ति गरे, जहाँ उनी प्रत्यक्ष सक्रिय भएर प्रवचन दिए र जहाँ आफ्नो 80 वर्षको जीवनकाल व्यतीत गरे, त्यही भूमिमा आज बौद्ध धर्मको पकड किन यति खुकुलो छ त? नेपाल र भारत जहाँ बुद्धले आफ्नो सम्पूर्ण जीवन व्यतीत गरे, त्यहाँ बुद्ध धर्मावलम्बीको संख्या किन शून्य बराबर छ? र यो गङ्गा फाँटभन्दा कोसौँ कोस टाढा चीन, जापान, कोरिया, म्यानमार, थाइल्यान्ड लगायतका देशहरूमा बौद्ध धर्मको प्रभुत्व कसरी यति मजबुत छ त? साथी हो, यस भूमिमा बौद्ध धर्मावलम्बीको जनसङ्ख्या सधैँ यति न्यून भने थिएन। इतिहासका केही कालखण्डहरूमा भने बौद्ध धर्मको प्रभुत्व तराई, उत्तर प्रदेश र बिहारका मैदानदेखि पाकिस्तान र अफगानिस्तानका डाँडापाखासम्म पनि मौलाउँदथ्यो। बुद्धले शरीर त्यागेको केही शताब्दी पश्चात पनि बौद्ध भिक्षुहरूको सङ्ख्या खासै धेरै थिएन र बौद्ध धर्मको स्वरूप एक सामान्य स्थानीय धर्मको जस्तो थियो। यस धर्मको कुनै सङ्गठित र व्यवस्थित रूप भने थिएन। यही रूपरेखामा नै केही शताब्दीसम्म बौद्ध धर्म चलि नै राख्यो। तर यो सिलसिलाले भने नयाँ मोड लिनेवाला थियो। इस्वी पूर्व तेस्रो शताब्दीतिर जब चन्द्रगुप्त मौर्यका नाति सम्राट अशोक मौर्य साम्राज्यका सम्राट बने, तब उनीले आफ्नो साम्राज्य विस्तारका निम्ति धेरै युद्धहरू गरे। मौर्य साम्राज्यलाई भारतको इतिहासमा सबैभन्दा ठूलो साम्राज्य बनाउनुमा सम्राट अशोकको पनि ठूलो हात थियो। तर साथी हो, युद्ध, हिंसा र काटमारले गर्दा सम्राट अशोकको मानसमा निकै गहिरो खत परेको रहेछ। युद्ध अनि रक्तपातका घटनाले उनीलाई क्रमिक रूपमा दिक्क अनि विक्षिप्त बनाउँदै गयो। उनीले मानसिक रूपमा धेरै सङ्घर्ष गर्नु पर्यो र अन्तिममा यस गहिरो पीडाको निदान उनीले बुद्धका मार्गमा भेट्टाए र उनीले धर्म परिवर्तन गरी बौद्ध धर्मावलम्बी बने। यो कुरा इतिहासमा प्रष्ट रूपमा उल्लेख गरिएको छ। अशोकले एक सम्राटका तौरबाट बौद्ध धर्मलाई अङ्गीकार र संरक्षण मात्र गरेनन्, उनीले आफ्नै पहलमा बौद्ध धर्मको प्रचार पनि गर्न थाले। मौर्य साम्राज्यका सम्राटका माध्यमबाट थालिएको यस प्रचार अभियानले बौद्ध धर्मलाई निकै टेवा पुग्न गयो। अशोकले विभिन्न ठाउँहरूमा बौद्ध मन्दिर र स्तूपहरूको निर्माण गराउन लगाए। मायादेवी मन्दिरमा रहेको अशोक स्तम्भ उनीले बनाएका धेरै स्तम्भहरूमध्येको एक हो। यस साथसाथै उनीले गान्धार, श्रीलङ्का, कश्मीर लगायतका अरू थुप्रै ठाउँहरूमा प्रचारक र बौद्ध दूतका टोलीहरू पनि पठाए। मौर्य साम्राज्यको अन्त्य पश्चात पनि बौद्ध धर्मको विस्तारको क्रम रोकिएन। आजभन्दा करिब 1900 वर्ष अघिका प्रख्यात कुषाण सम्राट कनिष्क पनि आफ्नो धर्म परिवर्तन गरेर बौद्ध धर्मावलम्बी बनेका थिए। कुषाण साम्राज्यका पालामा पनि बौद्ध धर्मले प्रचार र संरक्षण पाइ नै राख्यो। कुषाण राज्य हालको अफगानिस्तान, पाकिस्तान र उत्तर पूर्वीय भारतसम्म फैलिएको थियो र मिडल इस्ट, चीन र भारततिरबाट आउने सिल्क रोडका हाँगाको सङ्गम स्थलमा स्थित थियो। यस कारणले गर्दा पनि यस साम्राज्यको स्थान नीतिगत रूपमा धेरै महत्त्वपूर्ण थियो। जति जति कुषाणहरू मजबुत हुँदै गए, त्यस क्षेत्रमा बौद्ध धर्मको पकड पनि त्यति नै मजबुत हुँदै गयो। व्यापारिक मार्गले जोडिन पुगेका ठाउँहरू जस्तै अफगानिस्तान स्थित ब्याक्ट्रिया र बामियान, पाकिस्तान स्थित तक्षशिला, उज्बेकिस्तानका कैयौँ ठाउँहरू र एवं मथुरामा पनि बौद्ध धर्म व्यापक रूपमा फैलिन थाल्यो। कुषाण साम्राज्यले दिने संरक्षण र आउने जाने व्यापारीहरूद्वारा प्रदान गरिने दानबाट त्यहाँ रहेका बौद्ध गुम्बाहरूको आर्थिक र सामाजिक अवस्थामा थप सुधार आयो। यस सँगसँगै कति बौद्ध भिक्षुहरू तिनै व्यापारीका टोलीमा समावेश भएर विभिन्न ठाउँहरूमा यात्रा गरी सोही ठाउँहरूमा बौद्ध धर्मलाई परिचित गराए। आजको मितिसम्म पनि हामीले प्राचीन बौद्ध सभ्यताले छाडेका अवशेषहरू यी देशका निश्चित ठाउँहरूमा पाउन सक्दछौँ। तालिबानीहरूले सन् 2001 मा ध्वस्त पार्नु अघि आजभन्दा 1500 वर्ष अघि निर्माण गरिएको 53 मिटर अग्लो बुद्धको विशाल प्रतिमा अफगानिस्तान स्थित बामियानमा अवस्थित थियो। यसरी नै सिल्क रोडका माध्यमबाट उत्तर पूर्वीय चीनमा रहेको तरिम बेसिनसम्म बौद्ध धर्मको पहुँच पुगेको हामीले देख्न सक्छौँ। तरिम बेसिनमा रहेका साना तथा ठूला राज्यहरूले बौद्ध धर्मलाई अपनाए अनि राजा रजौटाहरूद्वारा पनि यस धर्मप्रति ठूलो समर्थन देखाइयो। यस समयतिर संस्कृतमा लिखित बौद्ध धर्मका ग्रन्थहरूलाई स्थानीय भाषामा अनुवाद गरियो, जसकारण पूर्व दिशामा बौद्ध धर्मको फैलावलाई थप सहजता मिल्यो। एक रमाइलो किंवदन्ती अनुसार ईस्वी पूर्व 67 तिर हान साम्राज्यका सम्राट मिङले आफ्नो सपनामा प्रचण्ड प्रकाशभित्र सुनौलो वस्तु देखे र सम्राटका ज्योतिषले त्यो सपनाको भाव अनुवाद गरेर सुनौलो वस्तु अरू कोही नभएर बुद्ध भएको कुरा बताए। तत्पश्चात सम्राट मिङलाई बुद्ध धर्मप्रति उत्सुकता बढ्यो र उनीले बुद्ध धर्म बुझ्नका निम्ति आफ्ना दूतहरूलाई भारत पठाए। दूतका माध्यमबाट दर्जनौं धर्मग्रन्थहरू र ती धर्मशास्त्रको व्याख्या गर्नका निम्ति विज्ञहरू भारतबाट चीन ल्याइयो। मिङ पछिका भावी साम्राज्यहरूले नि बौद्ध धर्मलाई चिनिया भूमिमा फैलन ससम्मान स्वतन्त्रता दिए। चीनमा बौद्ध धर्म मौलाउन थालेपछि भारतमा चिनिया तीर्थयात्रीहरूको आवत जावत क्रमिक रूपमा बढ्न थाल्यो। प्रख्यात चिनिया तीर्थयात्री फासियाङ, जो आजभन्दा करिब 1600 वर्ष अघि बौद्ध धर्म अध्ययन गर्नका निम्ति भारत आएका थिए, जहाजबाट चीन फर्किने क्रममा बङ्गालको खाडीमा आएको ठूलो आँधीमा परेकाले जहाजलाई हलुका बनाउनका निम्ति गरुङ्गा वस्तुहरू समुद्रमा फालिनु पर्दा उनीले आफ्ना चाहिने वस्तुहरू फालेर धार्मिक ग्रन्थ र बुद्धका मूर्तिहरू सकुशल चीन पुर्याएका थिए। त्यस्तै गरी अर्का तीर्थयात्री स्वानजाङ पनि बिहारस्थित नन्दाला, जुन त्यति बेलाको सबैभन्दा प्रसिद्ध बौद्ध विहारहरूमध्येको एक थियो, नन्दालामा अध्ययन गरेर 20वटा घोडामा 600 भन्दा बढी हस्तलिखित ग्रन्थहरू चीन लगेको इतिहासमा उल्लेख छ। यसरी नै प्राचीन सिल्क रोड, तीर्थयात्री र प्रचारकका माध्यमबाट पनि चीनमा बौद्ध धर्म परिचित गराइयो। मध्य 9औं शताब्दीतिर बाहिरी धर्म भएकाले र बौद्ध भिक्षुहरूले कर नतिर्ने भएकाले ताङ राजवंशद्वारा बौद्ध धर्मावलम्बीप्रति गरिएको अत्याचारको अपवाद बाहेक अरू राजवंशले राम्रो संरक्षण गरेको हुनाले पनि आजको मितिसम्म पनि चीनमा बाक्लो बौद्ध जनसङ्ख्या छ। यही बौद्ध धर्मको लोकप्रियताको लहर कोरियन पेनिन्सुलासम्म फैलिसकेको थियो र 8औं शताब्दीको एक जापानी पुस्तक निहोन्सोकी, जसलाई अनुवाद गरिँदा जापानको इतिहास भन्ने अर्थ दिन्छ, त्यस पुस्तक अनुसार केही कोरियन भिक्षुहरूद्वारा सन् 552मा बौद्ध धर्मलाई औपचारिक रूपले जापान ल्याइएको थियो। भिक्षुले कोरियन राजाद्वारा लेखिएको चिठी जापानी सम्राट समक्ष पेश गरेका थिए, जसमा लेखिएको थियो कि यदि जापानले बौद्ध धर्मलाई अपनायो भने राज्यभरि निकै नै उन्नति, प्रगति, सुख आउँछ र जापानी जनताका सम्पूर्ण इच्छा र आकांक्षाहरू पूरा हुन्छन् भनेर। चीन र कोरियामा निकै प्रभावशाली रहेको यस धर्मलाई जापानले खुल्ला रूपमा स्वीकार्न हिचकिचाएन र जापानी परम्परागत धर्म सिन्टोसँग बौद्ध धर्म कुनै द्वन्द्व बिना घुलमिल भयो र कति जापानी सम्राटले बौद्ध धर्मलाई राजनीतिक अस्त्रको रूपमा प्रयोग गरेको पनि पाइन्छ। यस कारणले पनि गर्दा जापानमा छोटो समयमा नै बौद्ध धर्मको पहुँच वात्तै बढेको पाइन्छ। 13औं शताब्दीमा जब दक्षिण पूर्वीय एसियामा महायाना बौद्ध धर्म प्रचलित थियो, तब त्यस बेलाका तात्कालीन थाई राजा रामखामहेङले श्रीलङ्काबाट बौद्ध भिक्षुहरूलाई निमन्त्रण गरी आफ्ना जनताहरूलाई बौद्ध धर्मको शिक्षा दिन लगाए र त्यहाँबाट नै थेरावादा बौद्ध धर्मले यस क्षेत्रमा लोकप्रियता हासिल गर्यो र पछि बर्मा, क्याम्बोडिया र लाओसमा पनि क्रमशः फैलिन पुग्यो। आज चीन, कोरिया, जापानमा महायान, मङ्गोलिया, तिब्बत, नेपाल र भुटानमा वज्रयान, श्रीलङ्का, थाइल्यान्ड, म्यानमार लगायतका दक्षिण पूर्वीय एसियाली देशमा थेरावादा बौद्ध धर्मको मानिसहरू अनुसरण गर्दछन्। मैले तपाईहरूलाई चीन, कोरिया लगायत दक्षिण पूर्वीय एसियामा बौद्ध धर्मको फैलावका बारेमा इतिहासले दिएका तथ्यहरू बताएँ। तर भारत लगायत मध्य एसियाली देशमा सम्राट तथा व्यापारीहरूले संरक्षण गर्दा गर्दै पनि बौद्ध धर्म कसरी पूर्ण रूपमा लुप्त भयो त, यसको बारेमा अब म भन्दैछु। साथी हो, यदि हामीले निकै ध्यान दिन्छौँ भने बौद्ध धर्म अरू धर्म जतिको आत्मनिर्भर नभएको पाउँछौँ, किनभने बौद्ध भिक्षुहरूको प्राथमिक नियम नै अरूको दानबाट चल्नु हो। जबसम्म भारतमा ठूला ठूला राज्य जस्तै मौर्य र कुषाणहरू प्रभावशाली थिए, तबसम्म बौद्ध मठहरूले नियमित रूपमा दान र आर्थिक सहयोगहरू पाइरहेका थिए, जसकारण बौद्ध धर्मको अस्तित्वमाथि कुनै खतरा थिएन र शताब्दीौंसम्म बौद्ध धर्मले भारतमा यसरी नै समृद्धिका दिनहरू भोग्न पाइरहे। सँगसँगै मध्य एसियाका बौद्ध धर्मावलम्बीले पनि व्यापारीहरूका दानबाट समृद्धि उपभोग गरिरहेका थिए। तर समय भने साथीहरू सधैँ त्यस्तै रहेन। छैटौं शताब्दीताका भारतमा शताब्दीौंदेखि राज गर्दै आएका ठूला ठूला साम्राज्यहरूको पतन हुन थाल्यो र भारत साना साना गणराज्यहरूमा बाँडियो र स्थानीय सरकारहरूले शासन चलाउन थाले। ठूला राज्यसरी ती साना राज्यले स्वाभाविक रूपमा ठूलो रकम चन्दामा दिन सक्दैनथिए, जसकारण सानो चन्दाका निम्ति धार्मिक समूहबीच एक आपसमा सानतिनो युद्धको जस्तो स्थिति सृजना हुन थाल्यो।
जुन प्रतिस्पर्धामा बौद्ध धर्म पछि परेको देख्न सकिन्छ, किनभने त्यति नै बेला भारतमा भक्ति मुभमेन्टको नामले परिचित भव्य हिन्दू क्रान्ति हुन्छ, जसको मूल सिद्धान्त भक्तिको माध्यमबाट पनि मुक्ति पाइन्छ भन्ने र पुराना हिन्दू रीतिरिवाजभन्दा फरक भक्ति मार्गलाई कुनै जातीय रोकटोक पनि थिएन। भक्ति क्रान्तिले राजाहरूमा पनि ठूलो प्रभाव पारेको हुनुपर्छ, जसले गर्दा बौद्धहरू ओझेलमा परेको हुनुपर्छ। आगोमा घिउ भने झैँ यो राजनीतिक एकता नभएको कालमा राज्यहरूमाथि पटक पटक आक्रमण हुन थाले। मध्य एसियाका व्हाइट हन्स नामले चिनिने आदिवासी समूहले उत्तर पश्चिमी क्षेत्रमा आक्रमण गरेपछि त्यहाँ रहेका कैयौँ बौद्ध स्तूप, मठ, मन्दिर ध्वस्त पारिदिए। बौद्ध धर्मको केन्द्रीय भूमि रहेको त्यस स्थलमा गरिएको विनाशले बौद्ध धर्ममाथि ठूलो क्षति पुग्यो। सँगसँगै मध्य एसियामा इस्लामको आगमनपछि ती क्षेत्रमा बौद्ध धर्मलाई पूर्ण तरिकाले इस्लामले हटाइदियो र भारतमा मुगल जस्ता मुस्लिम साम्राज्यले राज गर्न थालेपछि बौद्ध धर्मावलम्बीको जनसङ्ख्यामा ठूलो गिरावट आयो र आज धेरै बौद्ध विहार भएका हुनाले बिहार भनी चिनिएको भारतीय प्रदेश बिहारमा आज जम्मा 0.02% बौद्ध धर्मावलम्बीहरू छन्। साथी हो, यदि यस्तो विषयमा रुचि राख्ने तपाईँका कोही मित्रहरू हुनुहुन्छ भने उहाँहरूलाई यो भिडियो सेयर गरिदिनु होला। त्यसो गर्नाले मलाई निकै हौसला मिल्नेछ। र यदि तपाईँलाई यो प्रस्तुति मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँसँग केही सल्लाह सुझाव छन् भने कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। धन्यवाद।